दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अझैसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण विशेष रिपोर्टका साथ अपडेट लिएर उपस्थित भएका छौँ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालको मुद्दा पूर्ण इजलासमा सुनवाई हुने भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रभु शाहले प्रश्न गर्दै कुन नैतिकताले अझै पदमा बस्नु भएको छ भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। जनयुद्धलाई मेटाउने प्रयास नगर्न प्रचण्डले चेतावनी दिएका छन्। यता भूमि अध्यादेशको विरोध गरिरहेको छ भने सरकारबाट बाहिरिनु पर्ने अवस्था हुन सक्छ भन्दै महन्त ठाकुरले भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। काङ्ग्रेस रुष्ट भनेपछि ओलीलाई सत्ताको सङ्कट, घाउ पूर्ण ओली तरक्की के गर्दैछन् त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अध्यादेश अस्वीकार गर्ने लोसपाको निर्णयप्रति काङ्ग्रेस र एमाले असन्तुष्ट रहेका छन् भने सम्बन्धित निकायलाई प्रधानमन्त्री ओलीले निर्देशित गर्दै जनतालाई खुसी पार्ने गरी काम गर्नुस् तथा कालोबजारी रोक्नुस् भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। यता मेलम्चीको नाममा वर्षौंदेखि झुक्क्याउने काम भयो, गुणस्तरहीन काम गरेर जनतालाई ठगिएको डाक्टर तोसीमा कार्कीले बताएकी छन्। यसबारे पनि विशेष रिपोर्ट छ भने देशलाई आत्मनिर्भरताको अभियानमा केन्द्रित गर्नुपर्ने बेला आएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता आफ्नै नाराले केपी शर्मा ओली थिचिँदैछन्, भ्रष्टाचारीहरूलाई कसरी भट्टाभट बचाउँदैछन्, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई बारे प्रसङ्गबारे निकै महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको मुद्दा पूर्ण इजलासमा सुनवाई हुने भएको छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल विरुद्धको मुद्दा पूर्ण इजलासमा सुनवाई हुने भएको छ। नेपाल र बाबुराम भट्टराई विरुद्ध भ्रष्टाचार र लिखित सम्बन्धी कसुर कृत्य मुद्दामा चलाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा दायर रिटमा बिहिबार सुनवाई गर्दै न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलास उक्त मुद्दा पूर्ण इजलासमा गर्न आदेश दिएको हो। पूर्ण इजलासमा कम्तीमा 3 जना न्यायाधीश हुन्छन्। 2076 माघ 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास प्रकरणमा 175 जना विरुद्ध मुद्दा दायर गरे पनि नीतिगत निर्णय भन्दै तत्कालीन प्रधानमन्त्रीका हैसियतमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा नचलाउने निर्णय गरिएको थियो। उक्त निर्णयलाई चुनौती दिँदै अधिवक्ता बालकृष्ण नेउपानेले 29 माघ 2076 मै सर्वोच्च अदालतमा रिट दर्ता गराएका हुन्। उक्त रिटको 5 वर्षपछि बिहिबार सुनवाई भएको हो। दर्शक महानुभावहरू, यता भने भूमि अध्यादेशको विरोध गरिएको छ, सरकारबाट बाहिरिनु पर्ने हुन सक्छ भन्दै महन्त ठाकुरले बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका अध्यक्ष महन्त ठाकुरले भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने बताएका छन्। सर्लाहीमा बिहिबार कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने भएकाले विरोध गरिएको बताएका हुन्। अध्यक्ष ठाकुरले बुधबार विज्ञप्ति निकालेर भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने उल्लेख गरेका थिए। बिहिबार कार्यकर्ताहरूलाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले भूमि सम्बन्धी अध्यादेशका कतिपय प्रावधान स्वीकार गर्न नसकिने भएकाले पार्टीले विरोध गरेको समेत बताएका छन्। भ्रष्टाचारी बिचौलिया पोस्ने भूमि सम्बन्धी अध्यादेश स्वीकार नगर्ने बताएका छन्। यता भने दर्शक महानुभावहरू, अध्यादेश अस्वीकृत गर्ने लोसपाको निर्णयप्रति नेपाली काङ्ग्रेस र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकै आक्रोशित बनेका छन् भने उनीहरूले प्रष्टै रूपमा अध्यादेश नमान्ने हो भने लोसपा प्रतिपक्षमा बस्ने बताएका छन्। लोसपाका अध्यक्ष महन्त ठाकुरले बुधबार विज्ञप्ति जारी गर्दै भूमि सम्बन्धी अध्यादेश जनताको हित विपरीत भएको भन्दै अस्वीकार गरेका छन्। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस सो निर्णयपछि निकै असन्तुष्ट बनेका छन्। त्यसैले उनीलाई अब दर्शक महानुभावहरू सत्ताबाट बाहिर निकाल्ने खेल हुन लागेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेस रुष्ट बनेपछि केपी शर्मा ओलीलाई सत्ताको सङ्कट परेको छ भने घाउपूर्ण केपी शर्मा ओलीको तरक्की खोजिरहेको छ। नेपालको राजनीति अहिले तीव्र घेराबन्दी र असहमतिबीच फसिरहेको छ। सरकारले ल्याएको विवादास्पद सामाजिक सञ्जाल नियमन विधेयकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समस्या पार्दै गएको छ। दुई तिहाई बढी मत सहितको सरकार सङ्कटमा पर्ने खतरा बढेको छ। सामाजिक सञ्जाल विधेयकले तनाव झलिरहेको सरकार भूमि सम्बन्धीको अध्यादेशका कारण अर्को सङ्कटमा फस्ने देखिएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसकै भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ नेविसङ्घ आफ्नै पार्टी नेतृत्वको सरकार विरुद्ध सडकमा उत्रिएको हो। कारण हो सामाजिक सञ्जाल नियमन सम्बन्धी विवादास्पद विधेयक। सरकारले संसदमा दर्ता गरेको उक्त विधेयक चौतर्फी आलोचनाको घेरामा परिरहेको बेला सत्ता साझेदार दलकै विद्यार्थी सङ्गठनको खुल्ला प्रतिरोध यसैबीच गठबन्धन दलभित्रै असन्तुष्टिको सङ्केतका रूपमा हेरिएको छ। सामान्यतया सरकारमै रहेका दलका भातृ सङ्गठनहरू सरकारको बचाउ गर्ने गर्छन्, तर यो घटनाले भने नेपाली काङ्ग्रेसभित्रकै अन्तर्विरोध सतहमा ल्याइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले यो विधेयक जसरी पनि पास गराउने अडान लिइरहेको छ। नेविसङ्घको सडक सङ्घर्षले त्यसलाई सहज बनाउन गाह्रो पर्ने देखिन्छ। खास गरी काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा यो विधेयकको विपक्षमा उभिँदै आएका छन्। यसले पनि अघि मतभेद सर्काउन सक्ने आकलन भइरहेको छ। सामाजिक सञ्जाल संसद बाहिरको सांसदका रूपमा व्याख्या गर्छन् काङ्ग्रेस महामन्त्री विश्वकर्मा शर्मा भने सरकारी सामाजिक सञ्जाललाई नियमन गर्न ल्याएको नयाँ विधेयकबारे स्पष्टीकरण दिँदै आम नागरिककै माग अनुसार यो कदम चालेको बताइएको छ। सरकारको तर्क छ, लोकतन्त्र मन परी लेख्ने वा गर्ने छुट होइन। यसअघि नै फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्महरू दर्ता नभए प्रतिबन्ध लगाउने चेतावनी दिइसकेको सरकारले अनलाइन अराजकतामा रोक लगाउन जरुरी भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने सम्बन्धित निकायलाई प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिँदै जनतालाई खुसी पार्ने गरी कालोबजारी रोक्नुहोस् भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई रासायनिक मलको अभाव हुन नदिन र कालोबजारी रोक्न ठोस कार्ययोजना अगाडि बढाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिएका छन्। बिहिबार मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयमा आज प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा ब्रिफिङ लिँदै प्रधानमन्त्री ओलीले मल आपूर्ति र वितरणलाई छिटो, छरितो र पारदर्शी बनाउँदै किसानलाई सधैँ समस्या हुने अवस्था अन्त्य गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै देशलाई नभई नेपाली जनतालाई खुसी पार्ने गरी स्वदेशमै मल उद्योग स्थापनाको तयारी गर्न पनि निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यता भने राजीनामा दिन प्रधानमन्त्री ओलीलाई प्रभु शाहले सुझाव दिएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले अध्यादेशको अस्त्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निर्वस्त्र बनाइदिएको टिप्पणी गरेका छन्। रौतहटको यमुनामाई गाउँपालिकाको विशेष भेलालाई सम्बोधन गर्दै आजपाका अध्यक्ष शाहले झण्डै दुई तिहाई बहुमतको हावभाव गरिने प्रधानमन्त्री ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश पारित गर्नका लागि सामान्य बहुमत समेत नभएको बताएका छन्। म प्रधानमन्त्री ज्यूसँग सोध्न चाहन्छु, तपाईँले त झण्डै दुई तिहाईको बहुमतको शक्तिशाली सरकार भन्नुहुन्छ, तर तपाईँ आफैले ल्याएको अध्यादेश पारित गर्नका लागि तपाईँसँग सामान्य बहुमत छैन। तपाईँ कुन नैतिकताले अझै पदमा बस्नु भएको छ? प्रश्न गर्दै आजपा अध्यक्ष प्रभु शाहले भनेका छन्, तपाईँले अध्यादेश संसदमा निर्णयार्थ पेश गरेर किन फिर्ता लिनुभयो? आफैले ल्याएको अध्यादेश पारित गराउन नसक्ने प्रधानमन्त्रीले कुन नैतिकताका आधारमा कुर्सीमा बसिरहेको भन्ने प्रश्न गर्दै उनले अलिकति पनि देश र जनताको माया भए तुरुन्त कुर्सी छाड्न पनि सल्लाह दिएका छन्। तपाईँ आफैले ल्याएको अध्यादेश अस्त्रले तपाईँ आफैलाई निर्वस्त्र बनाइदिएको छ। दुनियाँले देखिरहेको छ तपाईँसँग सामान्य बहुमत पनि छैन, त्यसैले तपाईँ कुर्सी छोड्दा नै देश र जनताको हित हुन्छ, शाहले बताएका छन्। यसैबीच आजपा अध्यक्ष प्रभु शाहले अहिलेको काङ्ग्रेस नेकपा एमालेको गठबन्धन नभई ओली र शेरबहादुर देउवाको स्वार्थको गठबन्धन भएको टिप्पणी गरेका छन्। उनले मुलुक र जनताको हितका लागि ओली र देउवाको बन्धनबाट देशलाई तत्काल मुक्त हुनुपर्ने पनि बताएका हुन्।
दर्शकबिन यता भने जनयुद्धले व्यवस्था बदल्यो तर जनताको अवस्था परिवर्तन अधुरै रहेको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको 30औं वार्षिकका वर्षगाँठोका अवसरमा शुभकामना सन्देश जारी गर्दै ऐतिहासिक सङ्घर्षले व्यवस्था परिवर्तन गरे पनि जनताको वास्तविक अवस्था बदल्ने लक्ष्य अझै पुरा नभएको बताएका छन्। उनले उपलब्धिहरूलाई संस्थागत गर्दै समाजवादी क्रान्तिको तयारीमा जुट्नुपर्ने आवश्यकता औँल्याउँदै भने हामीले विभेदमुक्त समानतामा आधारित समाज निर्माण गर्ने प्रतिबद्धता पूरा गर्न बाँकी छ। प्रचण्डले दलित, महिला, सङ्घीय तथा समावेशिता सम्बन्धी संवैधानिक व्यवस्था भए पनि व्यवहारमा ती पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको स्वीकार गरेका छन्। उनले भने दलित समुदाय झैँ पनि विभेद र उत्पीडनको चपेटमा छन्। महिलाहरू पूर्ण रूपमा सुरक्षित र स्वतन्त्र हुन सकेका छैनन्। सङ्घीय र समावेशिता अझै संस्थागत नभएको उनले बताएका छन्। दर्शक नेता भने आफ्नै नाराले केपी शर्मा ओली थिचिरहेका छन्। वर्तमान सरकारमाथि भ्रष्टाचारलाई प्रश्रय दिएको तथा सुशासन कायम गर्न असफल भएको भन्दै कैयौँ प्रश्न उठिरहेका छन्। सरकारको काम कारबाही र नियतमाथि हरेक दिन हरेक प्रकरणमा प्रश्न उठेसँगै सत्ता गठबन्धनमाथि नै नैतिक सङ्कट पैदा भएको छ। हुन त सरकार बन्दै गर्दादेखि नै प्रतिपक्षले सडक र सदनबाटै यस प्रकरणको प्रश्नहरू उठाइराखेको नै रहेका नै थिए। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त टिप्पणीलाई खारेज गर्दै मुलुकको समृद्ध सुशासन र विकासका लागि अनवरत कार्य गर्ने दावी गर्दै आइरहेका छन्। काङ्ग्रेस र एमालेको सहकार्यमा बढेको सरकारको नेतृत्वमा आएदेखि नै ओलीले आफूलाई भ्रष्टाचारीहरूको शत्रुका रूपमा मौखिक स्पष्टीकरण दिँदै आएका छन्। ओलीले प्रधानमन्त्री बनेपछि पनि अनेकौं पटक सार्वजनिक स्थानमै आफू भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भन्दै चर्का भाषण गरेको देखिन्छ। जारी प्रतिनिधि सभाको बैठकको पहिलो दिनमै सम्बोधन गर्दा पनि ओलीले त्यो दोहोऱ्याएका थिए। तर ओलीले दावी गरे झैँ जनता र मुलुकको सुशासनको प्रत्याभूत भने हुन सकेको छैन। बरु जनतामा सरकारको कार्यशैलीबाटै थप नैराश्यता दर्शक महानुभावहरू पैदा भएको छ। बाँसबारी जग्गा प्रकरण, मानव जापानमा मानव तस्करी प्रकरणमा परेकी तथा तत्कालीन आन्तरिक मामिला कानुन मन्त्री लीला बल्लभ अधिकारी लगायतलाई छुट दिएपछि नेपाली जनता आक्रोशित झन बनेका छन्।